आज चाहिँ मेरो परिकारमा छ पाङ्ग्रा। यी मजाले धोएर उसिनेर टक्कै काटेर रेडी गरिसकेको छु। यहाँ छ अकबरे खोर्सानी। अब चाहिँ यसलाई पिरो गरेर पकाउनु पनि हुन्छ साथीहरू है। आज चाहिँ अब चाहिँ पकाउनु थालेको छु है साथीहरू। अब हाल्छु म प्याज। यहाँ तेल पनि खरिसकेको अवस्था छ। ल लसुन पनि हालिदिएँ, लसुनको पत्ता पनि हालिदिएको छु। एकदमै पिरो बनाउने कि यसलाई, सब्जी पनि हुने अचार पनि हुने, त्यो तरिकाले बनाउँछु नि त म चाहिँ। जे पकाए पनि यो सब्जी छुट्टै अचार छुट्टै पकायो भने चाहिँ एकदमै झ्याउ हुन्छ है। यो चाहिँ रातो खोर्सानीको पेस्ट हो है। रातो पनि पिरो है, यो चाहिँ एकदमै पिरो मसिनो खालको रातो खोर्सानीलाई मजाले पिनेको है, पिरो छ, पिरो पिरो पिरो। अब टमाटर, वाह क्या काम काम लाग्दो छ नि त। यो हरियो खोर्सानी एकदमै पिरो छ है। यो मैले एउटा दुइटा हालेर यहाँ पनि एकदमै पिरो छ। रातो खोर्सानी त रातो खोर्सानी नै भइहाल्यो झन्नै। म चाहिँ हल्का ग्रेभी बनाएको हो, किनकि अलिकति यो अलिकति रस हाल्यो भने चाहिँ मजाले यो भित्रभित्र पस्छ अनि यो टमाटरहरू मजाले पाक्छ नि त। अब यो त पाकिसक्यो भन्दा नि हुन्छ। अब यसलाई म खुल्लै गरेर पकाइदिन्छु। ल है, मेरो चाहिँ रेडी भयो है साथीहरू पाङ्ग्रा। यत्तिको गरेको छु मैले, किनकि आज सब्जी छैन नि त, अनि यही हो सब्जी पनि अचार पनि यही हो। पाको रेडी भयो है। यो चाहिँ सिप्ले हो, मैले बारीबाट लिएर टिपेर पनि उसिनेर पनि यतिको बनाएको छु नि त है, सफा छ। यसलाई मैले आज चाहिँ यो भुटेर खानु पऱ्यो, हल्का कागतीमा खुचेर हालेर। यसको जात चाहिँ फेरि कम्ती तितो हुँदैन कि यो खाइ नसक्नु हुन्छ। अब यसलाई म कागती अमिलो पिरो हालेर भए पनि अलिकति ठिक्क बनाउनु पऱ्यो। अब बारीबारी टन्न फलेको छ, अनि खाएन भने छिप्पिहाल्छ। अलिअलि खाने नि होइन, सागको काम पनि गर्छ, दबाईको काम पनि गर्छ। यतिकै सिम्पलै भुट्दैन, किनकि अघिको सब्जीमा त्यस्तो पिरो भएको छ, भर्खर चाखेको। सिम्पलै भुटिने यस्तो साग जस्तो, किनकि यो त मजाले उसिनिसकेको छ नि त, सबै पाकिसकेको छ। यसलाई हल्का तेलमा भुट्ने मात्रै, अनि तिल हालेर चाहिँ यसलाई मजाले मोल्नु पर्यो।
नुन हाल्छु, नुन चाहिँ थोडा हाल्छु, एकदमै थोडा। यो चाहिँ तिल हो है साथीहरू, म तिल पनि धेरै हाल्दिनँ आज। यो भयो लेमन। लेमन चाहिँ जति हाले पनि हुन्छ यसमा, किनकि यो तितो हुन्छ नि, अतिनै तितो हुन्छ। अनि यो तितोलाई मार्नलाई चाहिँ यसलाई चाहिँ बिहान त मैले एउटा आधी हालेको थियो, आज चाहिँ आधी हाल्छु। अनि आधी चाहिँ लप्सीको बोक्रा हालेर मुछिदिनु पर्यो। पिरो पनि नहाल्ने, किनकि सब्जी पनि अति पिरो छ कि आज। यो लप्सीको बोक्रा सुक्खा चाहिँ हेर्दै चुरुम चुरुम गर्छ। यसलाई चाहिँ यतिकै छरिदिनु पर्यो। अनि एकछिन राखेपछि चाहिँ आफै ढालेर अनि ठिक्क हुन्छ। तातो पनि डेन्जर छ, डेन्जर। यो चाहिँ अब मिठोको लागि भन्दा नि दबाई सम्झेर चाहिँ खानुपर्छ है। प्रेसरलाई चाहिँ एकदमै राम्रो हुन्छ है, प्रेसरलाई चाहिँ एकदमै राम्रो हुन्छ यो दबाई चाहिँ। मेरो चाहिँ फेरि प्रेसर हाई छ होइन, अनि म चाहिँ बिहान पनि यही भिजाएर खान्छु ग्रिन टी त सम्झेर। छिप्पेको दुईवटा दुईवटा पत्ता यति यति जस्तो पत्ता चाहिँ उम्लेको पानीमा हालिदिइराख्यो भने मजाले तितो हुन्छ, आम्मामामा खाइ नसकेर। अनि आँखा चिमचिम गर्दा खानुपर्छ। अब के गर्नु, दबाई त हो। आज त साग पनि सिप्ले नै खाइदिएँ मैले। ल होइन त, मेरो सिप्ले साँधेको चाहिँ रेडी भयो साथीहरू। अब चाहिँ खाने पो आँट आउँछ कि आउँदैन हौ। ल अहिले खाने ठाउँमा भेटौँला है साथीहरू, बाई बाई।